बाटो निर्माण कार्य भइरहेको छ, बाटो बन्द छ लेखिएको छ। तर अत्यन्त तीव्र गतिमा काम अगाडि बढ्यो यो पटक चाहिँ। जसले जे भनोस् अत्यन्त गतिलो तीव्र गतिमा काम अगाडि बढिरहेको छ र धेरै निकै धेरैजना हुनुहुँदो रहेछ यहाँ अहिले।
अहिले त एकदम राम्रो बनिँदैछ। ब्लक लगाएपछि झन् अब यो भाइरलै हुन्छ यो बाटो एकदम।
है,
हाम्रो यस्तै अब सरासरी अब काम चल्दाखेरि 4 दिनदेखि लिएर 5 दिन
4-5 दिन लाग्छ।
मा त सकिन्छ भयो है।
हजुर, इस्टिमेट चाहिँ ठ्याक्कै जोडाइ जतिको हुन्छ।
हजुर,
अनि त्यो गाडी चलाउँदाखेरि नहल्लिने हिसाबले बनाउने हो।
ए तपाईँ सम्पूर्ण दर्शकमा नमस्कार। MTV online TV YouTube channel यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ र स्पेसल्ली आज तपाईँहरूलाई यो बाटो देखिरहनु भएको छ र यो ठ्याक्कै म यहाँ कहाँ छु भनेर तपाईँलाई जानकारी। डाँडागाउँ चोक, डाँडागाउँ चोकबाट तपाईँको यतातिर भयो भने यो पिण्डेश्वर मन्दिर जान्छ र यो बाटो निर्माणको क्रममा रहेको छ यतिखेर। र यो ठ्याक्कै यतातिर यहाँ देखिरहनु भएको छ, यो यहाँनिर खानेपानीको अव्यवस्थित यो पाइपहरू छन्, जुन चाहिँ एउटा खाल्टा छ। हरेक वर्ष यहाँनिर बोलबमको ठुलो मेला लाग्दा धेरै लड्ने, यहाँबाट झर्ने क्रमहरू हुन्छ। र यहाँनिर एउटा फलामको पाता थियो, त्यो पाता अहिले यहाँबाट गायब भएको छ। अब यो सम्बन्धित निकायले लग्यो या त चोरी भयो यो भन्न सकिन्न र अत्यन्त समस्या छ यो, होइन। अब यहाँदेखि ठ्याक्कै यतातिर हेर्नुहुन्छ भने यहाँनिर यो टर्निङमा गाडीको चक्का परेर यिनीहरू निकै विशाल पाता हो, यो उचाल्न सकिँदैन, तर यो यस्तो अवस्थामा पुगेको छ, खाल्डा जस्तै भइरहेको छ, ड्याङ ड्याङ बज्ने गर्छ। र आज तपाईँहरूलाई यो दन्तकालीदेखि, यो विजयपुर चोकदेखि दन्तकाली हुँदै यो डाँडागाउँसम्मको चाहिँ बाटोको अवस्थाको बारेमा जानकारी दिन उपस्थित भएको छु। यो बाटो साबिकमा यतिको थियो, जुन चाहिँ तपाईँले देखिरहनु भएको छ, यो पिच यस्तै थियो र यस्तो त सधैँ भइरहने नै हो यहाँ। र अत्यन्त जीर्ण अवस्थामा रहेको यो बाटोको मर्मत सम्भार हुन्छ भनेर चाहिँ सडक बोर्डबाट बजेट विनियोजन भएको भनेर धरानका मेयर, कार्यवाहक मेयर ऐन्द्र विक्रम देगालले सडकमै पलेटी कसेर तपाईँको चाहिँ यो शिलान्यास गर्नुभएको महिनौ बितिसकेको छ। न त यहाँको काम अगाडि बढ्यो, न त यहाँको स्थानीयलाई जानकारी दिएको छ। त्यस्तै छ। तर कारण चाहिँ के हो भन्दा यो निर्माण व्यवसाय हाम्रो दिनेशजीसँग मेरो कुरा भएको थियो, बिटुमिन नभेटेको कारण, बिटुमिन अभावको कारण अहिले यो रोकिएको छ, होइन। त्यसैले यो काम अगाडि बढ्न सकेको छैन। र यो सँगै आज अर्को चाहिँ जुन मार्बल ओछ्याएर, टाली ओछ्याएर गर्ने काम दन्तकालीदेखि उत्तरतर्फको बाटोमा काम सुरु भएको छ। आज त्यहाँसम्म तपाईँलाई लिएर जानेछु। र खास गरेर यो बाटोको लागि धेरै सकस सुक्खामा भुलम्मे, बर्खामा चाहिँ हिलम्मे हुने यो बाटो अत्यन्तै पीडादायी बाटो र धार्मिक पर्यटकीय क्षेत्र अर्थात् विजयपुरको ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्रमा रहेको यो बाटो कहिल्यै नबन्दा र एउटा कस्तो भने नर्मल खालको चाहिँ यतिको मात्रै बनिरहँदाखेरि पनि ठिकै थियो, तर अस्ति त जीर्ण थियो। अहिले कमसेकम धुलो उडे पनि अलिक सहज सहज सिलो नै छ बाटो, होइन। र जुन अलिकति यो ठाउँको कुरा गर्दा यो बाटो पनि अलिक विस्तार हुँदैछ, होइन। यो बाटो विस्तार को क्रममा चाहिँ अलिकति यसलाई चाहिँ फराकिलो बनाइँदैछ। यो बारेमा आज म स्थानीय जनप्रतिनिधिसँग पनि भेट्ने कुरा गर्छु र स्थानीयसँग कुरा गर्नेछु। र मण्डप चोक, यो मण्डप चोक यहाँ लेखिएको छ, हामी आफैले गरेका हौँ र सरकारी पैसा एक रुपियाँ पैसा पनि लगानी भएको छैन। र यसलाई निर्वाचित जनप्रतिनिधिहरूले कमसेकम यहाँबाट दन्तकाली 320 मिटर, विजयपुर चोक 560 मिटर, पञ्चकन्या 1850 मिटर, बुढा सुब्बा यहाँबाट 1000 मिटर, याक्थुङ डाँडा 100 मिटर, तिनधारे 560 मिटर, सिंहदेवी चोक पुरानो बजार 1040 मिटर, त्रिरत्न विहार जहाँ चाहिँ बौद्ध विहार छ 450 मिटर छ भनेर हामीले कुरा गऱ्यौँ र यो उल्लेख पनि गरेका छौँ। तर के गर्ने, बाध्यतावश यो खुइलिएको छ, कसैले बनाउनु गरेनन् र फेरि पनि हामी आफैले गर्नुपर्ने अवस्था आएको छ। यसो भन्दै यता जान्छु। मण्डप चोकबाट उत्तरतर्फ लागेँ।
यहाँ अहिले बाटो निर्माण भइ नै रहेको छ। तपाईँले यो हिँड्दै भिडियो बनाएको हुनाले अलिकति हल्लिएको महसुस गर्न सक्नुहुनेछ है, ठुलो पर्दामा हेर्ने महानुभावहरूले चाहिँ, तर मोबाइलमा त त्यस्तो ठिकै होला भन्ने मलाई लाग्छ। र यो ठाउँ कस्तो ठाउँ हो भने बिजयपुरको धरान १४ बिजयपुर ऐतिहासिक ठाउँ, जुन चाहिँ दन्तकाली मन्दिर भएको लुम्सो त्यो डाँडाको यो भाग हो। यो ठाउँ चाहिँ अत्यन्त निकै ओझेलिएको अनुभूत हुन्छ, किनभने 14 नम्बर वडा भनेको चाहिँ बिजयपुर चोकको त्यो भकुन्डो भएकोदेखि उत्तरतिर हो कि मात्रै अनुभूत हुन्छ। चिल्लो सडक पनि, अनि बिजुलीको पोलमा बत्ती छँदैछ, त्यहाँदेखि ल्याम्पपोस्ट पनि होइन, त्यस्तो छ। तर के गर्ने। र अर्को प्रसङ्ग यहाँ टावरको, यो टावर हामीले धेरै कुरा गऱ्यौँ अनि त्यस पछाडि यहाँ नेपाल टेलिकमले टावर राखेको छ। तर यो टावर धरान 14 का लागि भने पक्कै होइन, किनभने यहाँ आसपासमा 4G mobile network चल्दैन अहिले। किनभने यो बारेमा चाहिँ पटक पटक नेपाल टेलिकममा हामीले कुरा राखेका छौँ, त्यो सुनवाई भएन। र अझै पनि घरभित्र बसिने फोन नलाग्ने समस्याहरू छन्। र यसो भन्दै म दन्तकाली मन्दिरतर्फ अगाडि बढिरहेको छु। यो बाटो चाहिँ पिच हुने रे, अनि बिचमा जुन अहिलेको साबिकको बाटोको यो पिच छ त्यो अनुसारकै पिच हुन्छ। र दायाँ बायाँ चाहिँ 8-8 फिट चाहिँ टाली लाउने र ड्रेन साइडको बाटो बन्छ भनेर चाहिँ मलाई हाम्रो कमल भट्टराईजीले भन्नुभएको थियो। सायद त्यस्तो हुनसक्छ होइन। अब बजेट परेको छ अरे, यतातिर कहिले जहिले यस्तै हुने, बजेट पऱ्यो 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 वर्षौँ लाग्ने होइन, त्यो समस्या छ। र कहिले बन्ला यो बाटो, डाँडा गाउँवासीको प्रश्न, मेरो व्यक्तिगत प्रश्न पनि हो। र यसो हुँदै अहिले म तपाईँलाई यो बाटोको हालत यस्तो देखाउँदै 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 अगाडि बढिरहेको छु। वास्तवमै एउटा कस्तो हो भने विकास सुरुवात हुन्छ, त्यो सुरुवात हुँदा कस्तो हुँदो रहेछ, एकैछिनमा चाहिँ तपाईँको असार मसान्तको बेला गुटुङ टुङ विकास पोखाइन्छ, हतार हतार काम हुन्छ, बजेट फ्रिज हुन्छ भनेर। तर त्यो विगतमा लामो समयसम्म त्यत्तिकै बसेको यो बजेटलाई चाहिँ समयमै कार्यान्वयन गर्न नसक्दाखेरि चाहिँ यस्तो समस्या हुने गर्छ। र यही ठाउँमा कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगा पूजा गरेर होइन अत्यन्त गजबले पूजा गरिवरी शिलान्यास गर्नुभएको यो ठाउँको यो खाल्टो साँची छ, अलिकति खाल्टो छ यहाँ। काम अझै अगाडि नबढ्दाखेरि चाहिँ दुःख लागेको छ। र यसो भन्दै म तपाईँलाई दन्तकाली मन्दिर नजिकै पुर्याइसकेको छु। र दन्तकाली मन्दिरबाट तपाईँहरूलाई यो अहिले बाटो यहाँदेखि बन्द छ, किनभने यहाँ अहिले टाली ओछ्याउन थालिएको छ। निकै लामो समयपछिको कुरा हो यो है। यतिखेर म दन्तकाली मन्दिर नजिक आइपुगेँ र यहाँ बाटो निर्माण कार्य भइरहेको छ, बाटो बन्द छ लेखिएको छ। र यतातिर लान्छु है, यो अहिले के निर्माण कार्य कसरी भइरहेको छ भन्दा ल यो हिसाबमा चाहिँ टाली बिछाइँदैछ। काम सुरु भएको हिजो मात्रै हो, तर अत्यन्त तीव्र गतिमा काम अगाडि बढ्यो यो पटक चाहिँ। जसले जे भनोस् अत्यन्त गतिलो तीव्र गतिमा काम अगाडि बढिरहेको छ। यो गति चाहिँ यो कतिको बलियो छ भन्ने कुरा चाहिँ अब तपाईँहरू आफैले पनि गर्न सक्नुहुन्छ। निकै मोटो छ है। दन्तकाली मन्दिर परिसर वरिपरि यति सुन्दर देखिएको छ अहिले यहाँ होइन। र यहाँ धमाधम यसलाई बनाइँदै लगिँदैछ र टाली ओछ्याइँदैछ। र पल्लोपट्टि के छ थाहा छैन, यहाँबाट सुरु भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। र ल अहिले एउटा साँच्चै सुन्दर तरिकाले काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। ल ओहो, ल अब यसरी चाहिँ टाली बोक्दै र यहाँनिर अहिले जेसिबी पनि रहेछ, धमाधम काम हुँदैछ र धेरै निकै धेरैजना हुनुहुँदो रहेछ यहाँ अहिले। र यो जेसिबीले पनि उचाल्न सघाउँदै अलिक वरतिर वरतिर सार्दै गरेको दृश्य देखिरहनु भएको छ यहाँ। र निकै धेरै भक्तजनहरूको आगमन हुने यो ठाउँ आज यसरी काम भइरहेको छ। ल र भक्तजनहरू यसरी यो आउने ठाउँ एउटा दन्तकाली मन्दिरको यो प्राङ्गण यो तरिकाले बन्दैछ। यो बाटो विस्तार भएसँगै यहाँको अव्यवस्थित पसलहरू, केही पसलहरूलाई पनि व्यवस्थित गरिएको छ र यो ठाउँ निकै ठुलो ठाउँ हुने भयो र यसले गर्दा यहाँनिर टाली पनि निकै धेरै नै राखिएको छ। र यहाँ देखिरहनु भएको छ यतातिर यहाँसम्म चाहिँ गाडी आउने रहेछ र यहाँदेखि उता चाहिँ तपाईँको गाडी अहिले बन्द गरिएको छ, किनभने काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। यसरी दन्तकाली मन्दिर परिसरको यो उत्तरतर्फको बाटोमा चाहिँ निकै लामो समयपछि काम सुरु भएको म यहाँलाई जानकारी गराउन चाहेँ। र यतातिर तपाईँहरूलाई म चाहिँ ठ्याक्कै बिजयपुर चोकसम्मै लाने मेरो प्रयास रहेको छ। अहिले लाँदैछु तपाईँहरूलाई। र निकै मोटो एमएमकै जुन खालको चाहिँ यो टाली झराइएको छ र यो टालीको चाहिँ टालीमय हुनेछ यहाँ होइन, र पिच होइन यहाँ चाहिँ यस्तो बन्दैछ जुन तपाईँले देखिरहनु भएको छ। र यहाँ अहिले कोही जनप्रतिनिधि भेट्यो भने म उहाँहरूसँग नै कुराकानी गर्नेछु, नत्र स्थानीयसँग नै कुराकानी गर्नेछु। र यसलाई अहिले चट्ट यस्तो तरिकाले बनाइएको छ र दन्तकाली मन्दिर छेउमा जुन काम भइरहेको कारणले अहिले यतातिरबाट आवत जावत बन्द गरिएको छ। यहाँलाई यो जानकारी गराउँ। तपाईँ अहिले दन्तकाली मन्दिर आउँदै हुनुहुन्छ भने अहिले यो ठाउँमा काम तीव्र गतिमा भइरहेको कारण बाटो बन्द रहेको म यहाँलाई जानकारी पनि गराउँछु। र आज भेटारतिरका यी डाँडाहरू अत्यन्त सुन्दर गरी देखिएका छन्। आकाश खुलेको अवस्था छ हैन। र त्योसँगै अर्को चाहिँ तपाईँको मौसम अत्यन्त खुल्ला छ आज। दर्शक महानुभाव, यो तपाईँको बिजयपुर बजार यतातिर र यो ठ्याक्कै यतातिर दन्तकाली मन्दिर, यो देशकै शक्तिपीठ मध्येको एउटा पीठ हो यो ठाउँ। तर आज ओझेलिएको छ भन्दा फरक पर्दैन, किनभने यहाँ निर्माणको काम धेरै सुस्त र यो शिव मन्दिर, लोकनाथ महादेव शिव मन्दिर यो बिजयपुर डाँडामा रहेको छ। यसले फेरि यहाँबाट चाहिँ अत्यन्त राम्रो भ्यू देखिन्छ। राति धेरै मान्छेहरूको भिड हुने गर्छ र प्रहरी प्रशासनलाई पनि हम्मे हम्मे हुन्छ यहाँबाट मान्छे धपाउनको लागि। अहिले चाहिँ जेसिबी फर्किँदैछ, सायद त्यहाँबाट टालीहरू उठाएर होला सायद है। हेर्नुहोस् त ल, यता यहाँबाट धरान देखिन्छ। धरान देखिनको मुख्य कारणले गर्दा यहाँ राति धेरै मान्छेहरू बस्ने गर्छन्। प्रशासनले निकै हम्मे हम्मे हुन्छ। र अब यता लान्छु तपाईँलाई, यो निर्माण भइरहेको ठाउँतिरै फर्काउँछु। बिजयपुर चोकतिरबाट दन्तकाली मन्दिरतर्फ आइरहेको छु। यहाँ जुन तरिकाले काम भइरहेको छ नि, यो कामको त्यो दृश्यहरू देखाउनेछु। र निकै मोटो, निकै ठुलो बनेको यो टाली रहेको छ। यो चाहिँ ठुलो भारीवाला गाडीहरू कुदे पनि यसले यो टालीमा समस्या आउँदैन भन्ने कुरा छ। त्यसैले यहाँ देखिरहनु भएको छ यत्रो यत्रो बाँधेर ल्याइएको छ।
धुलो
ल,
यहाँ त्यतिकै थप थप राख्ने होइन नि त, यसमा लेभल गर्ने।
होइन, अब यो मैले के भनेको कि जस्तै अब यति मात्रै त्यो उसले खाँदै नि, अब यत्तिकै
यो अब हामीले धुलो हालेर लेभल गर्ने हो, धुलो हाल्ने लेभल गर्ने।
अनि भाइ यो एरिया बस्छ होला र?
हजुर बसेको छ नि तपाईँको अस्ति
यो एरिया त राम्रो
यो कति एमएमको? यो 80 एमएमको बलियो
80 mm।
यता त ठिक छ क्या, यता त अलिअलि मात्रै त्यो खाँदेको थियो हौ।
80 एमएमको यो टाली रहेछ। यो टाली लगाएर अब चाहिँ चिटिक्क केही दिनपछि यो बन्दैछ र अत्यन्त धेरै छिटो काम अगाडि बढाइँदैछ। र दन्तकाली मन्दिरको प्राङ्गणमा छ यतिखेर म। र यो क्षेत्र विशेष गरेर दसैँ र जुन चाहिँ दसैँको बेला विशेष गरेर नौरथा अत्यन्त धेरै यहाँनिर लाग्ने गर्छ, मेला लाग्ने गर्छ। र यहाँ देखिरहनु भएको छ कलर कलर र चिटिक्क बन्दैछ अहिले। यहाँलाई यो जानकारी गराउन उपस्थित भएँ आज। निकै दिनको अन्तरालमा निकै लामो समयपछि बल्ल काम हुँदैछ र धेरै खबरदारी गर्नु पर्यो यो बाटो निर्माणको लागि।
धेरै खुसी नि।
अब चाहिँ कमसेकम यो झरेपछि होइन कस्तो बन्दैछ भन्नुहोस् त
अब अहिले त एकदम राम्रो बनिँदैछ। अब ब्लक लगाएपछि झन् अब यो भाइरलै हुन्छ यो बाटो।
है।
एकदम एकदम खुस।
तर साह्रै ढिलो भयो काम
ढिलो त अब ढिलो पनि भयो तर राम्रो हुने भयो नि त।
है। खुसी हुनुहुन्छ ऊ यहाँ पर बन्दै गरेको देख्दाखेरि चाहिँ होइन?
एकदम। त्यहाँ गएर मैले हेरेँ पनि अति राम्रो, अति राम्रो लाग्यो मलाई।
हजुर
पार्टिसन पनि त्यो बुटा हानेर बनाएको होइन, जे होस् खुसी एकदम राम्रो।
हजुर हजुर। सधैँ म यहाँ यसो भिडियो खिच्दै आउँदाखेरि ल खिच्नुहोस् है खिच्नुहोस् भन्नुहुन्थ्यो नि होइन? आज त्यसको परिणाम पनि हो नि त होइन?
हजुर हजुर, होइन खुसी लाग्यो हजुरले भिडियो गर्नुभयो होइन, बोल्नु पाएँ, जे होस् राम्रो लाग्यो।
हजुर हजुर
अब राम्रो हुँदैछ, जे होस् ढिलो भए पनि छोरै होस् भन्थे कि मान्छेले,
हजुर, त्यस्तै हुने भयो।
तर सबैलाई सुविधा राम्रो हुने भयो, आउने पर्यटकलाई पनि राम्रो भयो, हामीलाई पनि राम्रो भयो।
परदेखि चिल्लो बाटो होइन, ब्लक लगाएको।
चिल्लो बाटो गाडी पनि टननन आनन्दसँगले ब्लक लगाएको बाटो, धेरै खुसी हामी, अति खुसी सबैजना।
तपाईँको नाम? हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो कुमारी बजगाई।
हस्, धन्यवाद। दर्शक महानुभाव, स्थानीय यहाँ व्यवसायी उहाँहरू पनि अत्यन्त एक्साइटेड र खुसी हुनुहुन्छ, साँच्चै राम्रो बन्दैछ है होइन। र अबको केही दिनपछि यहाँ पनि चट्टसँग झिलिमिली देखिने भयो अब बाटो होइन। तपाईँहरूले यो जुन चाहिँ बालुवा लगाएर लेभल गरिँदैछ, लेभलिङ गरे पछाडि मात्रै चाहिँ तपाईँको चाहिँ यो अगाडि बढ्छ। यो यहाँले यसो भन्दा दन्तकाली मन्दिरको यो अगाडि आइपुगेको छ। यतिखेर यहाँ तीव्र गतिमा काम भइरहेको छ। यो खालको बालुवा लगाइँदो रहेछ होइन। ल अब यतातिर तीव्रै गतिमा काम भइरहेको छ। यो बालुवा लगाएर लेभलिङ गर्ने होइन, यही बालुवा हो। यो के बालुवा भन्छ? हजुर हजुर, 10।
10 भन्छ।
यो चाहिँ भासिँदैन पनि।
हजुर, यो लेभलको लागि हो।
ए आज कति बजाइन्छ होला?
अब इस्टिमेट यता ल्याउने हो।
कतिजना हुनुहुन्छ तपाईँहरू बुन्ने, यो सबै बनाउने?
हामी 12 जना ग्रुप। हजुर,
कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी गच्छा।
तपाईँहरू यही सम्बन्धी मात्रै काम गर्ने है?
हजुर, हाम्रो यही हो काम।
भने 12 जनाको ग्रुपले यो सकिन कति दिन लाग्ला परैसम्म यसरी नै काम अगाडि बढ्यो भने?
हाम्रो यस्तै अब सरासरी अब काम चल्दाखेरि 4 दिनदेखि लिएर 5 दिन काम।
मा त सकिन्छ भयो है।
हजुर, इस्टिमेट चाहिँ
अनि यो छेउछेउमा चाहिँ सिमेन्ट अलिक त्यो त बस्नु पऱ्यो नि होइन?
हजुर प्याकिङ बस्छ। हजुर, अनि प्याकिङ बस्छ, त्यहाँबाट यो माथिबाट फेरि यही छिटिन्छ।
ए फेरि यही बालुवा थिचेर
हजुर, ग्याप भर्नको लागि चाहिँ यो छिट्नुपर्छ माथिबाट।
थिचेर डोजर लाउने कि त्यत्तिकै?
त्यो गाडीहरू त्यहाँ त्यो नबसुन्जेल गाडीहरू केही पस्नै पाउँदैन।
ए अनि पछि अनि मात्रै,
त्यसलाई यसो झाडुसाडु लगाएर यसो खेलाउँदै त्यो ग्याप भरेपछि ठ्याक्कै त्यो हाम्रो के भन्छ जोडा जस्तो ठ्याक्कै बस्ने हो।
ए अनि मात्रै गाडी चल्न पायो भनेपछि त।
हजुर, अनि गाडी चल्दैन चाहिँ त्यो धुलो बसिसकेपछि ठ्याक्कै जोडा जतिको हुन्छ।
हजुर।
अनि त्यो गाडी चलाउँदाखेरि नहल्लिने हिसाबले बनाउने हो।
ए तपाईँको नाम भनिदिनुहोस् न।
मेरो होमबहादुर खड्का, खोटाङ बसाइ अहिले यता मोरङतिर हो।
तपाईँ घर चाहिँ खोटाङको मान्छे। ए हस्, thank you. उहाँहरूको 12 जनाको टिम रहेछ र उहाँहरू यसरी काम गरिरहनु भएको छ। र गजबको कुरा चाहिँ के हो भने पहिला यो ब्लक राख्यो, यो पहिला बालुवा राख्यो,
हजुर, पहिला यो बिछ्याउने हो, 10 बिछ्याउने हो, त्यहाँबाट लेभल ल्याइन्छ।
कति कति यो चाहिँ हुन्छ बिचमा चाहिँ, जस्तै अब यो हाइट हुन्छ नि अथवा यो मोटाइ हुन्छ, थिकनेसको कुरा हुन्छ नि होइन?
म चाहिँ त्यही हो, त्यही लेभल अब त्यतिमै मिल्दै आउने हो।
ए
यो बिछ्याए जति त्यो उता त्यो अगाडि बसेको छ नि लेभल त्यही हो।
हजुर हजुर। अनि त्यहाँदेखि चाहिँ तपाईँको ब्लक राख्यो, ब्लक मिलाउँदै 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 त्यसलाई त अब लक नै गर्दै आउँदो रहेछ नि त होइन?
हजुर हजुर, त्यसलाई सेट गर्दै आउने हो।
अनि त्यस पछाडि तपाईँको फेरि यो यस्तै छर्नु पर्यो।
फेरि यो माथिबाट छिट्ने हो, अनि त्यो रहेको ग्याप चाहिँ यसले पुरा गर्ने हो।
ए
जोडाइ गर्नेको लागि चाहिँ यसले ठ्याक्कै।
अनि फाइनल है।
हजुर
ल हस्, उहाँले यसरी जानकारी दिनुभयो। पक्कै पनि अत्यन्त बलियो हुन्छ। कतिको बलियो हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई के थाहा छ? यो त निकै 80 mm को रहेछ होइन?
हजुर, यसले वेट चाहिँ अब यस्तो 60 टनसम्मको चाहिँ क्षमता छ यसको।
क्षमता थाम्छ है, टिप्परको त नि फरक नपर्ने रहेछ।
हजुर, 80-90सम्मको यसले वेट चाहिँ सक्ने क्षमता।
हस्, धन्यवाद ल है। लो टिफर पनि थाम्छ है।
लोड टिफरसम्म चाहिँ।
ओहो ल, 80 mm को भनेपछि त हेर्नुहोस् है उहाँहरूले कसरी छर्नुहुन्छ भन्ने कुरा यहाँ देखिरहनु भएको छ। तीव्र गतिमा यसरी काम भइरहेको छ। अब यसलाई चाहिँ ठ्याक्कै सिमेन्टले गरेको, सिमेन्टमा त्यो ढलाइ गरेको जस्तै त्यसले नै चिल्याउनु पर्दो रहेछ होइन, मिलाउनु पर्यो म्यानेज। ल ल, यो यसरी मजाले चिल्याउने काम हुँदो रहेछ। ल यसरी काम हुँदो रहेछ। यो 80 mm को मोटो ब्लक लगाइँदैछ। अत्यन्त सुन्दर बन्दैछ भन्दा फरक पर्दैन होइन। र यो अहिले यहाँ यसरी राखिएको छ र अबको 10 दिनमा सम्भवतः मलाई लाग्छ यो बाटो सञ्चालनमा आउनेछ। यतातिर यहाँले देखिरहनु भएको छ धमाधम यो अब माथिबाट पनि बालुवा राखिएको कारण चाहिँ बालुवा छँदै यो ग्याप छ नि, यो ग्यापमा चाहिँ चट्टसँग म्यानेज गर्ने तरिकाले उहाँले काम गर्नुहुँदैछ र तीव्र गतिमै यसरी काम भइरहेको छ। दर्शक महानुभाव, अत्यन्त सुन्दर यो बनिरहेको छ जुन यहाँले देखिरहनु भएको छ होइन। एउटा धार्मिक पर्यटकीय क्षेत्र यो ठाउँमा अत्यन्त राम्रो, ढिलो भए पनि राम्रो बनेको छ। तर 80 mm को यो पिचभन्दा राम्रै हुनेछ भन्ने मलाई लागेको छ। र बुट्टेदार बनेको छ। यिनी विषय र प्रसङ्ग राखेँ। आज दन्तकाली मन्दिर अगाडिको दृश्य तपाईँलाई देखाएँ। यसरी तीव्र गतिमा भइरहेको जानकारी दिँदै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।